बिहे खान जानेको लस्कर। यहाँ चाहिँ
11 नम्बरमा न
काकाश्रीहरू चाहिँ लट्ठी टेकी टेकी हिँडिरहनु भएको छ बिचरा।
कसरी कोट्लाको
म बैनेपा, ओ बैनेपा।
Hello guys, welcome and welcome back to my YouTube channel Deudi vlog. So के छ गाइज, सबैजना सन्चै आरामै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। अनि सो आज चाहिँ म लङ टाइम पछि एउटा भिडियो लिएर आएको छु है। अलिक धेरै भएको थियो मैले भिडियो नहालेको, सो आज एउटा भिडियो हाल्छु भन्ने मेरो मनमा आयो। सो म चाहिँ भिडियो बनाउन गइरहेको छु। अनि आज म चाहिँ बिहे खान जाँदैछु है, बिहे खान पारी गाउँ जाँदैछु। अनि म सँगसँगै मेरो चाहिँ यहाँ टन्नैजना काका भाउजूहरू हुनुहुन्छ, उहाँहरू ओह्रालोमा हिँडिरहनु भएको छ। अहिले बोल्न मिल्दैन, मैले तल पुगेर सजिलो ठाउँ पुगेपछि चाहिँ म मेरो काकाहरूलाई पनि मजाले देखाउँछु है। अहिले उहाँहरू पुरा हिँडिरहनु भएको छ ओह्रालो। ल हेर्न सक्नुहुन्छ है, काकाश्रीहरू चाहिँ लट्ठी टेकी टेकी हिँडिरहनु भएको छ बिचरा यस्तो ओह्रालो बाटो।
कसरी कोट्लाको
भाउजू बिस्तारै लडेलाई बिहा खान हिँडेको है हामी चाहिँ बिहा खान।
बेनीले?
अनि ऊ काकाहरू हेर्ने लट्ठी टेकी टेकी हिँडिरहनु भएको छ बिचरा। जाँदैछौँ ओह्रालो ओह्रालो टक्कसँगले होइन बाबै, बिस्तारै हिँड्नु है, बिस्तारो आस्ते आस्ते।
म बिस्तारै खोज्छु पाखा, मेरो पैसा पनि उठेको छैन। ए ल ल ल
बिस्तारो आफू
ल ल
के गर्नु गएको थिएँ यहाँ बाबाहरूलाई बिस्तारो बिस्तारो भन्दै भए त आफै लडिरहेको। के भएको हिँड्नै जान्दिनँ, खालि लड्नु मात्रै।
घुमाएको छ राम राम राम।
लोइ लोइ टोलीहरू टोलीहरू, मेरो टोलीहरू, मेरो बाबीहरू, क्याक्सरीहरू, बिस्तारै झरौँ।
ले छिटो
काक्स काक्स घुमाइ पऱ्यो होइन त बेसरी हाँस्नुहुन्छ फेरि।
छिटो न त्यहाँ।
गाई बाटो यो रोडले अहिले चाहिँ भर्खर नयाँ खनेको रोड हो नि त।
के तेरो बाबाको कति फोटो खिच्छ हौ गठे? राम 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 राम।
मेरो पनि कति छिटो होला है फोटो, मेरो पनि कति छिटो होला फोटो खिच।
मेरो बाबै भाइरल भइसकेको छ बाबै।
दसौँदेखि फोटो कति आएर छ।
अनि कि गाई चाहिँ होइन, अब यहाँको मेन त्यो मान्छे हिँड्ने बाटो चाहिँ रोडले गर्दा सब पुरेको रहेछ है। हामी त यता घुम्दै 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 कता घुमिसक्यौँ न हिँड्दा हिँड्दा। हाम्रो रोड त खन्यो, बिचमा ढुङ्गा लिएर पो राखिदिएछ।
मेरो पनि फोटो खिचेको छ, म राम्रो हो।
हिँड्नु न हिँड्नु न ल अगाडि।
खिच्दै खिच्दै हिँड्यो होइन, यस्तो गतिना कस्तो छ
तिमी हिरोनीलाई को त झन् खिच्नुपर्छ त नि, तिमी हिरोनी। यस्तो यहाँबाट चाहिँ यस्तो सिधा बाटो थियो नि त, सट्ट यहाँबाट चाहिँ सरर यस्तो ओह्रालो सरर झर्ने बाटो थियो, डाइरेक्ट यहाँ तल पुग्यो। रोडले त उता यता उता यता गर्दै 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 यहाँ बल्ल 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 झरी पुग्नु लाग्यो। अब चाहिँ हामी है
भएको देख्छ अब त्यति बेला दुःख यो सबैको गाउँघरमा नभएपछि के दिन्छ? हाम्रो छोराहरूले सुनाउनु हुँदैन, तिमीहरूको ढङ्गले भन्छ। हामी दुःख गरेको कसले देख्छ र? देख्दैन।
खा मकै नखा मकै मकै भयो, त्यहाँदेखि ज्यान पर्ने दिशा बोक्नु। पैसा कहाँबाट निकाल्छ भने बाबाहरूले आमाहरूले
त्यति बेला पुस्ता कति पनि रोक्थेन त मैले ल्याङ्दा पनि।
थियो कि थिएन?
सापाचेलको धान बोकेर ल्याउँथ्यौँ माथि।
अन्त
म पनि सुखबार एउटा बेसा बोकेको,
थापातेलको अनि तपाईँको इन्दिराको
सुखबार एउटा म बेसा बोकेको,
ऊ यहाँ चिन्ते ढकाल है, यहाँ चिन्ते ढकाल अनि उहाँ डर्चुम कसरीको
सनी पेम्पाले पनि बोकेको सुखबारेबाट बेसा। त्यो डल्ले खोलामा झन्डै बगाएर मलाई छाता त्यो भदौको दिनमा च्याप्पै पक्रियो।
गाइज, यहाँ चाहिँ पहिलाको कुरा भइरहेछ है, एकदम पहिलाको हाम्रो बाउ बाजेहरू चाहिँ कसरी बाँचे होइन, कसरी हुर्के, कसरी जन्मे, कतिको दुःख गरे भनेर चाहिँ यहाँ वार्तालाप हुँदैछ।
सनी पेम्पाले पनि बोकेको है छाता। त्यो भुलक्क ननिकाल है, कुकुर लागि हुन्छ।
म चाहिँ सुनिरहेको छु।
उठ्दैन त पर साह्रै हुँदैन के
ए गाएको नौतारी रोडमाथि हेर हे अम्ली सघारी।
हेऱ्यो है अम्ली सगारी, के रमाइलो
है मेरो
शङ्खुले फुच्चो गाएको गीत हो, शङ्खुले फुच्चो।
बाटोमा हेर्नु नि फेरि त्यहाँ शङ्खुले ठुलो ठुलो। अब अहिले नगीत गाउनु लड्नुहुन्छ ल, भरे गीत गाउनुपर्छ।
कालाले बल्ल बल्ल काला भएको ए
यस्तो बाटो हिँड्नुपर्छ गाई है, झोर गाडी झोर गाडी। आमामा अमेरिकाको पानाको जङ्गलभन्दा डेन्जर छ यो चाहिँ। यस्तो बाटो हिँड्नुपर्छ। अलिकति छ्यास बाटो मिस भएन हरायो मान्छे, गयो कता गयो गयो हुन्छ। ल गाइस, हामी चाहिँ तल खोला झरी पुग्यो है। अब चाहिँ यहाँबाट टक्कसँगले पुल तरेर हामी जानुपर्ने हुन्छ है, सट्ट यो पुल तरेर। ल यहाँ चाहिँ अब
ल है म बैनेपा, ओ बैनेपा पुल तरे मैले है, म पुल तरे, पुल तरे देखेको छ मलाई देखेर।
बहिनी हस् हस् दिखा खोलाले हस्। अब फेरि पाती चढ हामी चाहिँ
यहाँ पुगेर आएर के हाल
बिहार चार्दिन थियो भाइ छोराको जोको चाहिँ सेगान सेगान बिहार
सगुन राखिदिएको रहेछ, कसले उपद्रव गरेछ यो, टक्क खायो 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 अनि लास्टमा राखिदिएछ। अब यहाँ चाहिँ गाइज होइन, यहाँ चाहिँ यसरी पाती चढाउनुपर्छ पुल तर्ने बेला। हामी चाहिँ यो एउटा यहाँको मान्यता छ। अनि यहाँ चाहिँ अब यो पुल चाहिँ हामी टक्क तरेर अनि अलिकति माथि चढेर तेर्सै तेर्सो जानुपर्ने हुन्छ होइन। बाबाहरू गइसक्नु भयो, सो म पनि जाँदैछु, पुल तर्न लाग्दैछु। ल यो चाहिँ दिक्ख खोला हो। अनि यो दिक्ख खोला चाहिँ हामी अलिक मान्छौँ है, यो खोला हो, खोलालाई चाहिँ हामी मान्ने गर्छौँ। यसै पनि हामी किराँतीहरू चाहिँ प्रकृति पूजक भएकोले गर्दाखेरि चाहिँ हामी खोला नाला वन जङ्गल सबलाई मान्छौँ क्या हामी। सो हामी यो खोलालाई पनि एकदमै धेरै मान्छौँ। त्यही भएर हामी खोला तर्नु अगाडि चाहिँ हामीले त्यो पुललाई एकचोटि दर्शन गरेर चाहिँ हामी जान्छौँ, पुल तर्छौँ होइन। अनि म चाहिँ पुल तर्नतिर लागेँ गाइज। अनि हेर्दै जाऊँ हेर्दै जाऊँ हेर्दै जाऊँ सँगसँगै। अनि आज चाहिँ मेरो काकाहरूसँगको यात्रा तपाईँहरूले देखिरहनु नै भएको छ, हेरिरहनु नै भएको छ। अनि यस्तो हुन्छ क्या गाइज है, आफ्नो आफ्नो उमेरकोहरूसँग हिँड्नु छुट्टै मजा, अनि फेरि आफूभन्दा ठुलो एजको जस्तै हाम्रो काका दाई भाउजूहरूसँग हिँड्न फेरि बेग्लै मजा हुन्छ कि, उनीहरूसँगको कुरा फेरि बेग्लै हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ है, म चाहिँ जोसँग पनि रेडी छु है, जोसँग पनि हिँड्न सक्छु। काकाहरूसँग पनि ए लाई लाई हो गीत गाउँदै नाच्दै हिँडिदिन्छु म होइन, मलाई मजा लाग्छ काकाहरूसँग हिँड्न पनि। सो उहाँहरू चाहिँ पारी पुग्नुभयो। अब हामी पुग्ने पुग्ने लगभग पुग्न पुग्न पनि लाग्यो, अब अझै अलिकति हिँड्नै पर्ने हुन्छ हिँड्न चाहिँ। तर पुरै हामीले यो जङ्गल पार गरेर झऱ्यौँ है, यो चाहिँ हाम्रो गाउँभन्दा धेरै मुनि पर्छ यो चाहिँ। सो हिजो पनि पुरा हिँडेको, आज पनि हिँड्दा हिँड्दा खुट्टा दुखेर मर्न लागिसकेँ। के हो माइल बाउ थकाइ?
गाडीको रोड छ तर गाडी चल्दैन।
अँ गाडी चल्दैन।
हामी यो सुकुमुनि फेदमा सानो नदीमा पुलमा तर्दैछौँ।
हजुर
अनि रोड गाडी रोड छ, गाडी चल्दैन, के गर्नु?
चल्दैन, के गर्नु, दुःख पायो, थकित त भयो।
दुःख पाइयो, हिँड्दा हिँड्दै खुट्टा दुख्यो।
हजुर
अब के गर्नु हामीले, बस्यौँ कि हिँडौँ?
अब हिँडौँ बिस्तारो माथि गएर बसौँ।
ल ल ल ल।
कडा छ मेरो बाबै, कडा हुनुहुन्छ फेरि कडा। ल गाइस लाग्दै फेरि ओह्रालै ओह्रालो झऱ्यो, अब यहाँदेखि फेरि उकालै उकालो।
अहिलेका इतुङबा सुङ्गु गाउँदेखि इतुङबा हुरो फेदियो इकाचे त्यो पला वारी उमुसी दक्षिण खातिङा सिके हेमाका
इला अँ गर्मी भयो होला के अरे, गर्मी भयो होला के भन्नु अरे, हिलामाथि हुलामातिर
काकालाई हुलामा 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 बेसीतिर नाम पिता पछि होइन, नाम पिता पछि तर गर्मीतिर
अँ गर्मीतिर हुलामातिर
बेसी नै हुलामातिर न काका आज उठिने हिँड्कै कहाँ बसेको जाऊ
एकछिन बिसाम न,
बर्ख फेर्दा तानम ओको बर्ख रुखको जाऊ।
एकछिन होइन बिसाम न एकछिन दाइ, होइन हिँडेको हिँडेको दे के साह्रो चाहिँ जग्गा राखेको त, एकछिन बिसाम न यहाँ बर्को फेदमा। घर के कसको घर, मान्छे भएको घर कि नमान्छेको घर?
वो के अरे वो खाट लगाइदिएको छ, त्यहाँबाट गुनिदियो स्याहारिदिएको छ,
ल जाऊँ त्यसो भए। सो गाइस यो बर्को फेदमा एकछिन बिसाम भनेको, अब दाइहरूले चाहिँ बर कहाँ घर छ अरे, घरमा बिसाउने रे।
गुनिदियो स्याहारिदिएको छ।
राम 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 हुलामातिर जाउँ न साह्रो। राम राम बाटो नभेटेर यहाँ फेरि बिजोग छ है, बिजोग गाइजहरू बिसाउनु पनि पाएको छैन, बाटो छैन रे, बाटो हरायो रे, बाटै पत्ता लागेन। सिस्नु है सिस्नु, चिल्ला चिल्ला
हुन्छ कान्छी ल के
लु बिहा खाने हिँडेको मान्छेहरू बाटो लाख हिँडे जस्तो के हो यो गाडीतिर, सिस्नुहरू पक्रेला नि फेरि। गाइज बिहे खान जानेको लस्कर यो चाहिँ। तर अहिले हामीले चाहिँ गाउँको मुनि मुनिको सबैजना मान्छेहरू सबैजनालाई पनि भेटायौँ, तर लास्टमा सबैजना भेट्यो, तर लास्टमा बाटो हरायो। बाटो हराएर हामी चाहिँ बेपत्ता झोरगाडीभित्र झोरगाडीले तानेर हिँड्दा हिँड्दा म त सोचेको थिएँ नजिकै होला छिटै पुगिन्छ होला भनेर, तर बाटो हराएर बाटो हराएर लाम्मा खाता अल्छेना लामखोडा माखाता माखाता है गाइजहरू, लाम्मा खाता भनेको बाटो हरायो भनेको।
लाम्मा
यहाँ कहाँ झोरगाडीमा हिँड्दैछौँ थाहा छैन, यो जङ्गल बिहा खानु हिँडेको, यो बिहा खानु हिँडेको कि यो के भन्छ बाँदर लखट्नु हिँडेको यो झोरगाडीमा।
लाम्मा खाता है, लाम्मा खाता अब बिहा खाइँदैछ बाटोमा
बिजोग भइरहेको छ गाइज, बिजोग चाहिँ महापाप भयो पाप। अयो उफ आमामामा कहिले आएको थिएन यो साइड त।
यो बाटो
ल गाइज हेर्नु है बिहे खान जानेहरूको लस्कर यो चाहिँ। गाडी गाडी भुइँतिर हेरेको छुइनँ, क्यामेरातिर हेरेको छ लड्नु पर्छ।
बाटो मात्रै हेर्दैछ।
राम्रो आज बाटो खोज्दा खोज्दै मासु सेलाउने रहेछ पर के लु अड्किनु भयो बाबा फेरि।
गाडीले जोत्यो भने यतातिर पराछ। बाबु जे पर्ला म थुक्का।
गाइज यो चाहिँ सबै बारीहरू हो है, यो चाहिँ सबै बारीहरू हो।
लम्बा छ भन न।
तर अब मान्छेले अहिले कोही आइया यो घोसलाई भाउजू यो अठ्याउनु है।
ल घारी घारी ल ल ल ल हामीलाई खै भयो क्या
अब सबै मान्छेहरूले चाहिँ गाउँघर छोडिसक्यो नि त खेतीपाती, अनि सब घारी अहिले त बाटो त्यो पनि बाटो हो, तर अब मान्छेहरू हिँड्न छोडेपछि के को बाटो, रोड यस्तो छ अब चाहिँ।
ल रोटा छैन।
ल त्यसको बाद चाहिँ बल्ल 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 लो रोड आएछ।
भरे रोडको बाटो
आम्मा बरु रोडै रोड हिँडेको भए बरु सजिलो आइपुगिन्थेछ, रोड छोडेर खत्तम गऱ्यो नि।
मर्नै मरियो। अघि को अगाडि हिँड्ने राख्दा कस्तो हुन्थ्यो?
ए लु
अघि यता राख्दा कस्तो हुन्थ्यो बाबे है?
छिटो भनेर उँधो बसेको बिजोग भयो नि।
दिक्कमा कति दुःख पाइयो, जिउ जोगाउनुलाई गाह्रो पर्यो।
आमामा त्यही हो, छिटो गरे ढिलो पुगिन्छ भनेको त्यही हो क्या, छिटो छिटो भन्दाखेरि झन् ढिलो हुन्छ। बरु यो रोडै रोड आएको भएदेखि तर यस्तै हो, कहिलेकाहीँ सङ्घर्ष हो जीवन, कहिलेकाहीँ सङ्घर्ष पनि गर्नुपर्छ। ल गाइज अब चाहिँ हामीले बाटो भेट्यो है, बाटो पनि भेट्यो, प्लस अब चाहिँ बिहेको घर पनि पुग्न लाग्यो हामी चाहिँ। अनि अब यो चाहिँ खेतै खेत टक्कसँगले, यसलाई चाहिँ यो पारी चाहिँ लेकपा भन्छ अरे, त्यो पारीको गाउँलाई चाहिँ, सो यसलाई चाहिँ बेसीटोल भन्छ अरे।
त्यसो छैन भने छैन।
बाटो चाहिँ यस्तो रहेछ ठाउँ चाहिँ है, तपाईँहरूलाई म ठाउँ पनि देखाउँछु। यो पारी चाहिँ बुइपा लेकपा भन्दो रहेछ, यो पर चाहिँ टाढी भन्छ I think, अनि यता चाहिँ बेस्टोल रे। ल हेर्न सक्नुहुन्छ ठाउँ पनि हेर्नुहोस् कस्तो रहेछ, यस्तो ठाउँ रहेछ, सम्म रहेछ, राम्रो रहेछ खेतहरू चाहिँ। त्यो के भयो अरे भाउजू?
भात खाएको बरु छोड्नु, साथी नछोड्नु भन्छु क्या। 12-3 बजी हिँडिरहेको
घाँस छोड्नु तर साथ नछोड्नु होइन?
साथी नछोड्नु,
भाउजूको भनाइ चाहिँ के छ भने घाँस छोड्नु साथ नछोड्नु।
सँगै आउनु भन्ने कुरा।
ल गाइस अब चाहिँ बिहे घर पनि पुग्न लाग्यो होइन। अब हेरौँ बिहे घरको झलकहरू कस्तो छ अलिकति। त्यहाँ चाहिँ अब त्यो बिहे घर चाहिँ अब नयाँ अब पाहुना भएर गएको, धेरै हेलाला फ्यालाला गर्नु पनि हुन्न नि त। सो थोरै थोरै भिडियो लिन्छु त्यहाँको चाहिँ म होइन, अलिकति मलाई लाज लाज अप्ठ्यारो अप्ठ्यारो पनि लाग्छ नि त। सो गाइज है,
अब हामी चाहिँ घर प्रस्थान भयौँ है, बेघर प्रस्थान भइसकेपछि चाहिँ हामी चाहिँ यहाँ चाहिँ माउलीको रूपमा गएको थियौँ, बुढो माउली। अनि हामीलाई चाहिँ टक्क त्यहाँ पुगेपछि चाहिँ तलामा हुल्नुभयो। तलामा हुलिसकेपछि चाहिँ हाम्रो ढोक भेट चिनजान पनि भयो सबैजनासँग। अनि हाम्रो राईहरूको चाहिँ सगुनको रूपमा रक्सी है मासु दिने चलन छ, त्यही भएर नानाहरूले सबैजनालाई मासु रक्सी बाँड्दै हुनुहुन्थ्यो। मैले पनि लिएँ। अनि हाम्रो एकजना काकाले चाहिँ राँगाको मासु खाँदिनँ भन्नुभयो, सो उहाँले खानु भएन। अनि सबैजनाले बाँड्नुभयो, सबैजना काका भाउजूहरूले लिनुभयो। अनि हातमा देखिरहनु भएछ रातो रातो चिया होइन, यो रक्सी हो है, ब्रान्डेड रक्सी होला सायद। अब हामीले चाहिँ खाएन, मैले चाहिँ। अनि त्यसपछि मैले पनि लिएँ मासु चाहिँ होइन, मासु लिएँ। अनि चाखिदिउँ न त कस्तो छ भनेर टक्कसँगले मैले मासु चाखेँ पनि एकदम मिठो थियो, तर ठुलो ठुलो पिस थियो, मलाई निल्न एकदम गाह्रो गाह्रो पनि हुँदै थियो, तर पनि मैले खाएँ। अनि मैले काकाहरूलाई पनि यसो जिस्काइदिएँ होइन। अनि त्यसपछि चाहिँ यो मासु सँगसँगै चाहिँ जाँड खान एकदम मिठो हुन्थ्यो, तर अब पाहुनाको मान्छे जाँड खाइन भएन है, केटाकेटी मान्छे भएर। सो मैले यो मासुसँग चाहिँ डिउ खाएँ। अनि यति हुँदै हुँदै टक्कसँगले हामी बस्यौँ। यति खाएर तल हामी झरेर बसेका थियौँ। त्यहाँ चाहिँ बेहुला बेहुलीलाई ढोकाउने चिनजान गराउने कार्यक्रम भइरहेको थियो। म चाहिँ टाढाबाट भिडियो लिँदै थिएँ, त्यतिकैमा मेरो चाहिँ छोरा बुहारी पर्छ उहाँहरू चाहिँ। अनि छोरा बुहारी चाहिँ हामीलाई ढोक्दै ढोक्दै आउनुभयो। अनि यतिकैमा हामीले पनि चिनजान गऱ्यौँ, साइनो गऱ्यौँ। अनि हाम्रो ढोकभेट कार्यक्रम चाहिँ यतिकैमा सकिन्छ होइन। बुहारी नानीले एकदम मजाले ढोकिरहनु भएको छ, एकदम खुसीको साथ, हँसिलो खुसिलो। मेरो भाइ यो छोरा बुहारीलाई एकदमै धेरै धेरै आशीर्वाद। हामीले पनि चिनजान गऱ्यौँ। अनि त्यसपछि हामी सिधै गयौँ खाना खान, बोलाउनु भयो, त्यही भएर हामी खाना खान गयौँ। दाइ भाउजू सबैजना मिलेर हामी खाना खान गयौँ। यहाँ चाहिँ बहिनीहरू चाहिँ एकदम अत्ताली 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 भान्से गरिरहनु भएको थियो। यहाँ चाहिँ एकदम अर्ग्यानिक पारा रहेछ है, पुरानो चलन रहेछ टपरीमा खाना दिने। अनि हात धुने ठाउँ पनि हजुरले देख्न सक्नुहुन्छ, बाँस काटी वरी। अनि टक्कसँगले हामी चाहिँ टपरीमा खानासाना लिएर बस्यौँ। बस्न चाहिँ अलिकति गाह्रो भइरहेको थियो मलाई, टुक्रुक्क बसेर खाना खान गाह्रो भइरहेको थियो, त्यही पनि मैले जबरजस्ती बसेर खाएँ। भाउजूले पनि खाँदै हुनुहुन्छ, गमका गम भाउजू नलजाइ खानु है भनेर मैले सबैजनालाई एकछिन जिस्काएँ, बोलाएँ। अनि तर मलाई एकदम खान गाह्रो भइरहेको थियो, म चाहिँ दुई चार गाँस खाएर उठिहालेँ, किनभने मलाई एकदम टुक्रुक्क बस्दा बस्दा खुट्टा दुखिरहेको थियो। तर बाँकी सबैजनाले यति मजाले बसेर खाइरहनु भएको थियो, मलाई यो हेर्न एकदम मजा आइरहेको थियो। अनि यति खाना खाइसकेपछि हामी झऱ्यौँ, हामी तल झऱ्यौँ। अब चाहिँ हाम्रो चाहिँ एउटा के चलन छ भनेदेखि हाम्रो चाहिँ बिहेमा चाहिँ पैसा दर्नुपर्ने हुन्छ, आफूले सकेअनुसार पैसा चाहिँ हामीले दर्नुपर्ने हुन्छ। त्यही भएर नाम टिपेर दाइले चाहिँ पैसा लेख्दै हुनुहुन्थ्यो, सबैजनाले आफ्नो खल्ती छाम्दै हुनुहुन्थ्यो कति पैसा दर्ने भनेर होइन। सबैजनाले पैसा दर्यौँ, मैले पैसा चाहिँ देखाइनँ।
सो गाइज लाग्दिएको अब हामी चाहिँ बिहा खाएर पनि घरतिर है त। मैले पर चाहिँ सबै साउन्डहरू म्युट बनाइदिएँ, किनभने त्यहाँ म्युजिक एकदम बजिरहेको थियो, अनि म्युजिकहरूले डिस्टर्ब गर्ने भएकोले गर्दा चाहिँ मैले त्यहाँको साउन्ड चाहिँ सबै म्युट गरेर अब चाहिँ हामी लागेको घर है। खायो अरे, ड्यामडुम भयो अरे। पछि हामी खेतै खेत हिँडेर छौँ। यहाँ चाहिँ टक्कसँगले बर्खे धानको बिउ, धानको बिउ पनि पुरा हराभरा भएको रहेछ।
थोरै खानु अहिले।
के भएको त, लगेको कसैले फिर्ता लिएर आफै खान्छ गएर फेरि।
यो के गर्नु त अनि? कसैले के सुन्दै भयो कान्छीको र मेरो झोलामा
बाँच्यो फिर्ता आयो रक्सी होइन।
वरिका पारीका माथिका तलका सोल्माको गिल्सेरेप्पा सुङ्कुको दाजेप्पा ओको कहाँ बहिनी पक्रो हप्ता खाएको कहाँ बहिनी
दुई बेला हामी दिएको हो गाजीमालै
हस् हस् बाबै हस्। भयो उकालोमा चाहिँ खुट्टा नबटार्नु।
ल केही नभेट्नु खानु।
राम रक्सी खाएको कि पानी खाएको यो? लु भयो बाबै, भयो भयो।
खानु हिँड्नु सक्दैन क्या अहिले,
आम्मा
एघार भएको छैन मैले
थात नखानु भरे त्यो उकालोमा कम्ती छ उकालो, भरे हिँड्नु सक्नुहुन्न।
हिँड्नु सकिँदैन क्या। भाउजू पनि खाने होला नि थोरै खानु।
राम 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 खुवाइ त। फेरि यो भिडियो लगाइदिन्छु फेसबुकमा, अनि त्यो फेरि मन्जु नानीले कराउँछ अनि ठिक्क पर्छ, लगाइदिन्छु यी।
दुर्बिस्नु पर्यो है। ए
अब यो खाइसक्नु भयो, रेकर्ड भइसक्यो, अब लगाइदिन्छु फेरि कराउँछ न मन्जु नानाले नि खुच्चिङ पर्छ खुब।
ल अहिले ढुक्क हुन्छ। अहिले लु लगा त।
अँ हेर्नु नाना, बाबाले एक सुको पत्याउँदैन तपाईँलाई, ऊ अझै राजा पारामा बस्नुहुन्छ। उफ तपाईँलाई ठग्नुहुन्छ बा, लास्ट ठग बहादुर रहेछ क्या मान्छे त।
देशमारी किन गर्दैछौ तिन अल्ल रे बैसैमा।
अघि चाहिँ यहाँ सुन्नु, यहाँ पहिला एकछिन चुप लाग्नु, एकछिन चुप लाग्नु, यहाँ चुप लाग्नु न, एकछिन चुप लाग्नु, चुप लाग्नु, चुप लाग्नु। अघि त्यहाँ त्यत्रो बाटो चाहिँ हिँड्नु नसकेर पछि पछि दोहोऱ्याउँदै ले ले होइन, यहाँ आएपछि के कुदायो त्यो मलाई छोडिदिएर।
म माता थियो नि।
त्यहाँ चाहिँ बिस्तारो घिस्री घिस्री हिँड्ने, अनि यो चाहिँ के कुदायो ठग्ने तपाईँ हामीलाई। आम्मामामा मान्छे त गाँठे बाबे त हट
तिरीमा तिरी भैँसी नमार्यो मनसाप्रोले, मौरी नमार्यो बाघले, अहै मौरी नमार्यो बाघले।
बाघले अब कस्तो हुन्छ त। लास्टै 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 साह्रो पऱ्यो यार गाइज उकालोमा। आम्मामा कहाँ पुग्नुभयो बाबाहरू? आफू यहाँ बुढो मान्छेहरू भनेर के गर्नु, यस्तो हिँड्नुहुन्छ, यस्तो ताकत छ है आफू त यहीँ। उफ ल गाइज यार बल्ल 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 घर आइपुग्यो है। काक्सै झ्याप भएर लास्टै गाह्रो भयो घर ल्याइ पुऱ्याउन। सो गाइज गलेर पनि लास्टै भयो होइन। सो अब सबैजनालाई भिडियोबाट चाहिँ म बिदा माग्छु, किनभने ओभर गलेको छ, हिँडाइ खतरा मचाइछ आज। त्यही हो, भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला। म चाहिँ अब भिडियोबाट टाटा बाई भन्छु, म योभन्दा धेरै बोल्न सक्दैन गाइज होइन। सो है त ल, एकदम ल बाई बाई। अब फेरि अर्को भिडियोमा भेटौँ सबैजना है। ओके ल बाई बाई, टाटा।